78औं इन्डियन इन्डिपेन्डेन्स डेको हिजोको दिनलाई पारेर आज जुन नेपाल भारत मानव विकास तथा मैत्री सङ्घले आयोजना गरेको कार्यक्रम छ, नेपालमा नेपाल र भारत बिचको कृषि र पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विषयहरू धेरै छन्। हाम्रो अहिले हेर्ने हो भने नेपालको कृषि अहिले रिमिट्यान्सले गर्दा, बाहिर जानेले गर्दा हाम्रा धेरै जग्गाहरू बाँझो भइरहेछन्। लगभग अब एराउन्ड 25% जति जग्गा चाहिँ बाँझो छ भन्ने आएको छ। वनको भाग बढिरहेको छ। अहिले हाम्रो पूर्व वक्ताले भन्नुभयो कृषि विश्वविद्यालय बनेपछि हामीले खाद्यान्न चाहिँ ल्याउँछौँ, तर हाम्रो उत्पादकत्व त बढाएको छ, तर हाम्रो जनसङ्ख्या पनि बढाएको छ। धेरै कारणहरू छन्। 1990 पछि चाहिँ हामीले चाहिँ खाद्यान्न पहिला चाहिँ हामीले निर्यात गर्थ्यौँ भने अहिले आयात गर्छौँ। धेरै डिभिजनहरू छन् त्यसमा, तर उत्पादकत्व भने जस्तो बढ्न सकेका छैन। त्यसले गर्दा हाम्रो नेपाल र भारत बिचको सम्बन्धलाई, कृषिलाई अझै प्रगाढ गराउने हो भने तिनवटा विषयमा हामीले राम्रोसँग बहस गर्नुपर्ने देखिन्छ। एउटा नीतिगत बहसको आवश्यकता छ। म एक दुईवटा उदाहरण दिन्छु नीतिगत बहसमा के छ। दोस्रो, हाम्रो कार्यान्वयन तहमा पनि हामीले बहस गर्नुपर्नेछ र त्यसपछि किसानका हितका कुराहरूमा पनि बहस गर्नुपर्नेछ। मैले अहिले भर्खर बिहान भर्खर एउटा हाम्रो मिनिस्ट्री अफ फरेन एफेयरले एउटा वेबसाइटमा राखेको रहेछ, India Nepal statement on new partnership in agriculture भन्ने। त्यो बेलामा अप्रिल 7, 2018 एडीमा हाम्रा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली र श्री नरेन्द्र मोदीले जोइन्टली एमयु गर्नुभएको छ नेपालको न्यू पार्टनरसिप एग्रिकल्चरमा। यसमा धेरै कुराहरू लेखिएका छन्, तर व्यवहारमा लागू हुन सकेको छैन। बायो फर्टिलाइजदेखि किसानका हितका कुराहरूदेखि लिएर कोअपरेटिभका कुराहरू सबै कुराहरू लेखिएका छन्, तर यसलाई लागू हुन सकेका छैन। मैले धेरै समयको थोरै पाबन्दीको कारणले गर्दा मैले नीतिगत रूपमा के गर्नुपर्छ भन्ने कुरा, नेपाल सरकारले के गर्नुपर्छ र इन्डियासँग सहकार्य कस्तो हुनुपर्छ भन्ने विषयमा मैले ओढेँ। किनभने नीतिगत तहमा हामीले हेर्यौँ भने हामीले मुख्य भाग हाम्रा उत्पादन हाई भ्यालुका कमोडिटीहरू हामीले चाहिँ बाहिर निर्यात गर्छौँ। धेरैजसो निर्यातको हाम्रो रुट भनेको इन्डिया हो। जस्तै अलैँचीको कुरा गर्नुभयो, अहिले राम्ररी सरले कुरा गर्नुभएको छ, हाम्रो जिन्जर अर्थात् अदुवा यहाँबाट जान्छ, त्यसपछि अफ सिजनमा फेरि यहीँ इन्डियाबाट यहीँ आउँछ, तपाईँहरूलाई थाहा छ। त्यसका क्वारेन्टाइनका विषयहरू गरेका छन्। त्यसपछि इन्डिया थ्रु हाम्रो पोर्टर थ्रु विदेशमा सप्लाई गर्नुपर्दा मैले अलैँचीको मात्रै कुरा गरेँ, हाम्रो 99% अलैँची इन्डिया थ्रु चाहिँ बाहिर जान्छ, भाइ इन्डिया, दुबई अनि बङ्गलादेश, पाकिस्तान जान्छ। तर हाम्रा किसानहरू व्यापारीहरू चाहिँ 40देखि 60 दिनसम्म कलकत्ताको बन्दरगाह ढुकेर बस्नुपर्ने हुन्छ। अस्ति हाम्रो एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो, अलैँचीको मेरो पिएचडी पनि हो, हामीले कुरा गरेको थियौँ। हामीले बम्बईको सिपिङ पोर्ट पायो भने 2 दिनमा हुन्छ। हाम्रो एउटा राजनीतिक दलहरू, नेताहरूले र नेपाल गभर्मेन्टले बम्बईको पोर्ट पाउनको लागि इन्डिया सरकारसँग अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो सप्लाई गर्नको लागि त्यसमा बार्गेनिङ गर्नुपर्ने आवश्यक देखिन्छ। यो महत्त्वपूर्ण विषय हो, यो किसानको हितको लागि पनि हो। हाम्रो इन्टरनेसनल व्यापारमा त्यो पनि हुन्छ। उताबाट आउने वस्तुहरू पनि फास्ट ट्र्याकमा आउन सक्ने भयो। कलकत्तामा हामीसँग लामो हाम्रो चाहिँ तपाईँको ट्राफिक छ, लामो टाइम लाग्छ, तर बम्बईको सबभन्दा बेस्ट, त्यसमा हामीले लबिङ गर्नुपर्ने आवश्यक छ। So that I would like to request honourable chancellor to facilitate for opening Bombay shipping port for Nepal to export our product to international market. It is quite important. Another part, अब हामीसँग पनि दुई तिनवटा नीतिका कुराहरू छन्। हाम्रा धेरै जसो अहिले के हाम्रो कृषिमा अहिले अलिकति हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयले अहिले हाम्रो राम्रो सरले भन्नुभयो अनुसन्धान प्रसार र पढाइ तिनटै गर्ने भएर अहिले बिजनेस मोडेलमा हामी जान लाग्छौँ। अहिले म अनुसन्धान प्रसारको निर्देशकको नाताले अहिले हामीले युनिभर्सिटी बिजनेस इन्क्युबेसन सेन्टर चाहिँ 5वटा खोल्न लाग्छौँ। त्यसमा हाम्रो अगुवा कृषक पनि, इन्टरप्रेन्योर पनि, विद्यार्थी पनि, फ्याकल्टी जोइन्टली हाम्रो एउटा बिजनेस गरौँ है भनेर एउटा बिजनेस मोडालिटीमा जानुपर्छ भनेर हामी त्यो सुरु गर्दैछौँ, कार्यविधि गर्दैछौँ। त्यसमा तपाईँहरूको सहकार्य पनि अवश्य हुन्छ। तर हाम्रा विद्यार्थीहरू बिएससी एजी एमएससी पास गरिसकेपछि पहिलाको जस्तो परम्परागत कृषिमा आबद्ध हुन सक्दैनन्। तपाईँलाई थाहा छ, तपाईँका छोराछोरी पनि हुँदैनन्, म पनि हुन्न। अब हामीलाई व्यावसायिक र व्यावहारिक कृषिमा जानु पर्यो। उसलाई कृषक भन्दा पनि उसलाई उद्यमीको रूपमा लानु पर्यो। ऊ हाम्रो केराको यहीँ पन्तजी हुनुहुन्छ, उहाँ उद्यमी हुनुहुन्छ। उद्यमी भनेपछि मान्छेलाई गर्व पनि हुन्छ, काम गर्ने मन लाग्छ। त्यसको लागि हाम्रो 50-60 बिघा जग्गा चाहिँ 4-5 जना विद्यार्थी पास आउट भएका अलिअलि इन्टरप्रेनरहरूले चाहिँ व्यवसाय गर्न सक्नु पर्यो। त्यसको लागि कन्ट्र्याक्ट फार्मिङ हुनु पर्यो।
जुन कन्ट्र्याक्ट फार्मिङको लागि नेपाल सरकारले 10 वर्षको ड्राफ्ट बनाएको अझसम्म पारित गर्न सकेका छैन। दुःखको विषयको कुरा हो। म कृषि तथा पशु विज्ञान पशु मन्त्रालयमा पशु विकास मन्त्रालयको सल्लाहकार कमिटीमा पनि छु। मैले धेरै कुरा यो विषयमा उठाएको छु, अझसम्म हुन सकेका छैन। त्यही भएर हाम्रो अर्को नीतिगत कुरामा चाहिँ कन्ट्र्याक्ट फार्मिङको ऐन पारित गर्नको लागि हामीले गर्नु पर्यो। यो महत्त्वपूर्ण छ। त्यो भएपछि हाम्रा कृषि पढेका विद्यार्थीहरू पनि कृषकको रूपमा आबद्ध हुन सक्छन्। दोस्रो, तेस्रो हाम्रो प्रडक्टहरू हामी डाइभर्सिफाई प्रडक्ट छ, अर्ग्यानिक प्रडक्टहरू छ। हामी अर्ग्यानिक सर्टिफिकेसन अरू प्रमाणीकरण गर्न गयौँ भने हामीलाई झन्झटिलो हुन्छ। सबैभन्दा सहिलो सर्टिफिकेसन स्ट्यान्डर्ड भनेको जीआई, जियोग्राफिक इन्डिकेसन। भारतको कलकत्तामा उत्पादन हुने basmati rice, Calcutta basmati rice has already receive GI, geographic indication since 2 decades. तपाईँको त्यहाँ युरोपमा जान्छ। त्यही भएर हाम्रो आफ्नो सानो प्रडक्ट जस्तै तपाईँको यहाँ भनौँ टाँडीको चाहिँ केरा जीआई गर्न पाइयो भने त्यहाँ जान्छ। त्यहाँ लोकेसन वाइज जीआईमा चाहिँ जानुपर्छ। त्यसको लागि पनि नेपाल सरकारले चाहिँ ऐन बनाउन सकेको छैन। यसमा हामीले छलफल गर्दैछौँ, त्यसमा तपाईँहरूको पनि हात चाहिन्छ। यसमा त्यो गर्न सकियो भने हाम्रो प्रडक्ट इन्डियामा लान सक्छौँ। यो त्यो भएर नीतिगत तहमा हामीले यसरी कोर्डिनेसन गरेर हाम्रो एक्सपोर्ट कमोडिटीलाई बाहिर जान सक्छौँ। भने कार्यगत कुरा गर्दा चाहिँ हामीले अब सानसानो कुरा हामी पनि गर्न सक्छौँ, सानसाना कुरा गर्न सक्छौँ। हाम्रो उत्पादकत्व बढाउनको लागि र कृषिमा आधुनिकीकरण गर्नको लागि यान्त्रिकरणको माध्यमबाट आवश्यक पर्ने भएकाले हामीसँग एग्री इन्जिनियरको चाहिँ एकदम पोर फङ्सनिङ छ अहिले नेपालमा। हाम्रो नेपालको माटोमा सुहाउँदो एग्री इन्जिनियरिङको चाहिँ एक्सन रिसर्चको लागि चाहिँ इन्डियासँग सहकार्य गर्न सक्छौँ, किसानहरूसँग जोडिन सक्छौँ। त्यसमा पनि महत्त्वपूर्ण हुनसक्छ हाम्रो अहिले कमर्सियलाइजेसन गर्नको लागि। हाम्रो मोर कृषक चाहिँ फेमिनाइजेसन महिलामुखी भएको छ, तपाईँहरूलाई थाहा छ। अब प्रायः जसो पुरुषहरू बाहिर जाने चलन छ, एउटा मसल ड्रेन एउटा ब्रेन ड्रेन तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यसको लागि हाम्रो यान्त्रिकरणमा चाहिँ गर्नुपर्छ। तेस्रो कुरा चाहिँ हाम्रो ठुल्ठुला एग्री बेस्ड इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि पनि इन्डियाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा चाहिँ हाम्रो क्यापासिटी बिल्डिङको लागि किसानहरूलाई जोड्न सकिन्छ। मेरो एउटा धारणा के हो भने तपाईँहरू पनि हुनुहुन्छ होला, म सुरुमा स्कुलमा पढ्दा मोर देन तपाईँहरूलाई थाहा 80% नै कृषिमा आधारित छन् नेपाली भनेर मक्ख पर्थ्यो। अनि रामपुर पढ्दा पढ्दै त्यहीँ पनि लगभग 70% भयो, त्यहाँ पनि मक्ख पऱ्यो। म जर्मनमा मास्टर पढ्न जाँदा 1.5% जर्मनीले चाहिँ कृषि गर्दा रहेछन्, उनीहरूले आफूले पुऱ्याएर पनि विदेश सप्लाई गर्छन्। भनेको कृषिको आधुनिकीकरण र औद्योगिकरण गर्नको लागि कृषिको रूपान्तरण गर्नु आवश्यक छ। हाम्रा किसानहरू अहिले 54-55% छ हेर्ने हो भने त्यसलाई 15-20% ल्याउने र बाँकी किसानमा रहेका कृषकहरूलाई चाहिँ उद्योग र सेवामूलक बिजनेसमा ट्रान्सफर गर्ने हो। भारत सरकारले नेपालमा साँच्चै नै सहयोग गर्न चाहन्छ भने त्यो ट्रान्सफर्मेसन प्रोसेसमा उद्योग स्थापना गर्नको लागि र सेवामूलक व्यवसायहरू सञ्चालन गर्नको लागि सहकार्यको भूमिका खेल्न सक्छ। यदि गर्ने हो भने हामीलाई सानसानो कुरा आवश्यक पर्दैन। त्यो ट्रान्सफर्मेसन भयो भने सबै कुराहरू जोडिएर आउँछन्। मैले एउटा स्लाइड पनि बनाएको थिएँ, यहाँ प्रेजेन्टेसनको रहन्छ, मैले देखाउन पाइनँ, त्यसले गर्दा। तर हामी धेरै कुरा गर्छौँ। हाम्रो अहिले माछामा निर्भर छौँ भने 2 अरब जति माछा इन्डियाबाट ल्याउँछ धेरै जसो, तपाईँलाई थाहा छ। तरकारीको फ्याटको कुरा गर्नु भन्छ भने 68 अरब आउँछ, सबै धेरै हामीसम्म त्यस्तो छ। त्यसले गर्दा हाम्रो दुईवटा स्ट्राटेजीबाट जानुपर्छ। हामीलाई मात्रै होइन, इन्डियालाई पनि फाइदा छ। बर्खायाममा हामीले तरकारी उत्पादन गर्न सक्यौँ भने पहाडका तरकारी इन्डियामा सप्लाई गर्न, इन्डियामा त्यो बेला मन्दी छ, तरकारीको उत्पादन कम हुन्छ, त्यो गर्न सक्छौँ भने तराईको तरकारी हामीले कस्ट इफेक्टिभ वेबाट हामीले चाहिँ भाइचाराको भूमिका खेल्न सक्यौँ भने महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा मूलत अनुसन्धान र प्रसार र बिग एग्री इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नको लागि सहकार्यको आवश्यक छ, नेटवर्किङको पनि आवश्यक छ। क्यापिटल डेभलपमेन्ट सानो सानो उसको लागि क्यापिटलको आवश्यक पर्दैन। हाम्रा नेपाली कृषकहरू, नेपाली उद्यमीहरू आफै सक्षम छ, तर ठुला उद्योगहरू सञ्चालन गर्नको लागि दिगो त्यसलाई कोअर्डिनेसन गर्नको लागि, जस्तै हाम्रो तरकारी बाहिर इन्डिया पठाउनु पऱ्यो भने रेसिडुल हेर्नुपर्छ, उता पुरो छ भने तरकारी उता खाली छ, उता तरकारी उत्पादन छ भने त्यत्तिकै जान्छ। त्यो हामी पनि एउटा बटम लाइन बनाउनु पऱ्यो। त्यो क्वालिटी कन्ट्रोल मेजर त्यो एउटा स्ट्यान्डर्ड बनाउनु पऱ्यो। मैले जीआईको कुरा गरेँ, त्यसरी जोड्न जाने सकियो भने राम्रो हुन्छ। त्यसले गर्दा तथापि आजको यो कार्यक्रमले नेपाल भारतको एउटा कृषि र पर्यटनलाई कसरी अगाडि बढाउने र दिगो सम्बन्ध कसरी बढाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु र धेरै विषयवस्तुहरू छन्, त्यसमा अझै हामी सहकार्य गरेर काम गर्न सक्छौँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले पनि अहिले किसानहरूसँग कसरी जोडेर काम गर्ने भनेर भरतपुर महानगरपालिकाबाट सुरु गरौँ भनेर हामीले अलिकति सुरु गर्दैछौँ। तपाईँहरूको सहकार्य पनि चाहिन्छ। त्यसमा अरू इन्डियन गभर्मेन्टले हामीसँग रिसर्चहरूमा जोड्न सक्यो भने हामी जोडेर काम गर्न सक्छौँ भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।